नयाँ वर्ष २०७७को मलाई सबैले शुभकामना पठाउनु भएको छ। मैले पनि शुभकामना पठाउने सन्दर्भमा यो गजल वाचन, यो गजल मार्फत हजुरहरूलाई शुभकामना पठाएको छु, ग्रहण गरिदिनु होला भन्ने आशा राख्दछु। साथै यो गजल राम्रो लागेमा सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र केही सुझाव भए पठाइदिनु होला। र गजल 5 शेरको छ। यो गजलमा मुक्ता मतला चाहिँ 15 अक्षरको छ। यसमा काफिया ताजा, राजा, खाजा, बाजा, दाजा र साझा छन् भने बनाउँछ भन्ने काफिया छ। गजल वाचन यस प्रकार गरेँ। यही नै मेरो शुभकामना हो, ग्रहण गरिदिनु होला। नयाँ वर्ष र बिहानीले ताजा बनाउछ, सोच सकरात्मक भए राजा बनाउछ। नयाँ वर्ष र बिहानीले ताजा बनाउछ, सोच सकरात्मक भए राजा बनाउछ। बिर्सौ हजुर हिजको विपत्त र नराम्रो, बुद्धिले काम गरौँ अन्यथा खाजा बनाउछ। नयाँ वर्ष र बिहानीले ताजा बनाउछ। मन मस्तिष्क सत्कर्ममा लागोस् सबैको, अनि लोक कल्याणकारी बाजा बनाउछ। सोच सकरात्मक भए राजा बनाउछ। देश निर्माणमा साराको राय एकै होस्, देश निर्माणमा साराको राय एकै होस्, स्वार्थीपनले आपसमा धाजा बनाउछ। नयाँ वर्ष र बिहानीले ताजा बनाउछ। अन्तिम शेर अथवा मक्ता, यो अन्तिम शेरलाई मक्ता भनिन्छ। यो मक्ता यस प्रकार छ। फुलोस फलोस जिन्दगी हजुरको योग चाहन्छ, फुलोस फलोस जिन्दगी हजुरको योग चाहन्छ, जगतै भलो भए मात्र साझा बनाउँछ। मुक्ता, यो अन्तिम शेर फेरि एकपटक वाचन गरेँ। फुलोस फलोस जिन्दगी हजुरको योग चाहन्छ, जगतै भलो भए मात्र साझा बनाउँछ। सोच सकरात्मक भए राजा बनाउँछ, नयाँ वर्ष र बिहानीले ताजा बनाउँछ। सोच सकरात्मक भए राजा बनाउँछ, ताजा बनाउँछ, राजा बनाउँछ।